नमस्ते, फेरि आज एउटा भिडियो बनाएँ। भिडियो नबनाइ त बस्न सकिएन। मैले टिकटक खोलेँ, फेसबुक खोलेँ, युट्युब खोलेर हेरेँ, यस्तै घिनलाग्दो मान्छेहरूको मात्रै न्युज आउँछ। अनि नयाँ आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, पूर्व उपप्रधानमन्त्री गृहमन्त्रीज्यू पोखरा जाने क्रममा गइरहेको बेलामा त्यहाँनिर केही व्यक्तिहरूले, झोले झ्याम्टेहरूले है, झोले झ्याम्टेहरूले अनि पुरानो पार्टीको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा पार्टीको कार्यकर्ता झोले अनि एमाले काङ्ग्रेसको गुलामी गर्नेहरू, सपोर्ट गर्नेहरू, कुकुरहरूले, दुष्टहरूले, पापीहरूले, अपराधीहरूले रवि लामिछानेज्यूलाई कालो झन्डा देखाएछ। गु खानेहरूले। कुनै ठोस प्रमाण अहिलेसम्म छैन। रविले नै सूर्य दर्शनको सहकारीको रकम रविले निकालेको, खाएको भन्ने कुनै तिमीहरूसँग प्रमाण छैन क्या। अनि कालो झन्डा देखाएको रहेछ। कतिसम्म विरोध गरेको, एउटा मान्छेलाई कतिसम्म खेदो गरेको क्या यो कालो काङ्ग्रेस र एमाले चोरहरूले, गिरिबन्धुको टी सर्ट खानेहरूले र नेपालको महाकाली सन्धि गरेर बेच्ने, बुढी गण्डकी बेच्ने, नेपालको कोशी बेच्ने केपी ओली चोरले, चोरो झोले झ्याम्टेहरूले होइन, मदन भण्डारीको हत्याराको झ्याम्टेहरूले, झोले झ्याम्टेहरूले, सेरे चोर, नेपाल देश पुरै टनकपुर बेचेर खाने, टिकापुर बेच्ने, टिकापुरको जग्गा खाने, भुटानी शरणार्थी, भुटानी नेपाली जनतालाई, 900 नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने, आज परराष्ट्र मन्त्री बन्ने कुकुर्नीहरूले, नेपालको लिपुले कालापानी बेच्ने नेपाली काङ्ग्रेस र एमाले चोर डाकाहरूले त्यसको त्यो पार्टीभित्र एकदमै सेवा गर्ने झोले झ्याम्टे कार्यकर्ताहरू, त्यहाँ पूर्व मन्त्रीहरू पनि छन्, त्यो कुकुरहरू, सांसदहरूले आफ्नो कुकुरहरूलाई खटाएर पोखरामा कालो झन्डा रवि लामिछाने देखाएका छन्। तिमीहरूको अति भएन अपराधी, दुष्ट, पापीहरू, गुन्डाहरू, माफियाहरू, तिमीहरूको अति भएन। नेपाल देशलाई तिमीहरूले जुकाले रगत चुसे जस्तै चुसेर सकिसक्यौ। नेपाल देशलाई खरानी बनायो, हरिबिजोग बनायो। नेपाल देशलाई तिमीहरूले सिद्ध्याउनै खोज्यौ। नेपालको भूभागहरू भारतलाई बेच्यौ। चोर फट्टाहरू, तिमीहरूलाई लाज लाग्दैन अझैसम्म? डाका, केपी चोर, सेरे चोर, बाख्रा चोर गनगने थापा, घडी चोर राम हरि खतिवडा, विश्व शर्मा यो चोर, तँलाई लाज लाग्दैन? एमालेको केपी चोर, बाबुराम चोर, माधव कुमार नेपाल चोर, झलनाथ चोर, तँहरूलाई लाज लाग्दैन? त कुकुरहरूलाई अझैसम्म लाज लाग्दैन तिमीहरूलाई? भ्रष्टाचारै भ्रष्टाचार गरेर नेपालको राष्ट्रघाती कामहरू गरेर तिमीहरूलाई लाज लाग्दैन? नेपालको लिपुले, कालापानी, लिम्पियाधुरा, कुटी, गुन्जी, सुस्ता, नाभी, टेङ्केर भन्ज्याङ, नेपालको टनकपुर भारतलाई बेच्ने तिमीहरू काङ्ग्रेस, एमाले, राप्रपा पार्टी, माओवादी, तिमीहरू चोर फटाहरूलाई लाज लाग्दैन अझैसम्म? अप्ठ्यारो लाग्दैन? नयाँ आएको पार्टीलाई कतिसम्म तिमीहरूले खेदो गरेको? काम गर्न दिनु पर्दैन उसलाई? 10-15 वर्ष काम गर्न देऊ न, तिमीहरूलाई त नि तिमीहरूलाई जेल हाल्छ, तिमीहरू कुकुरहरू जेल जाने भयौँ भनेर तिमीहरू अहिले रविको विरोध गरेर तिमीहरूको झोलो झ्याम्टे कुकुरहरू खटाएर कालो झन्डा देखाएर विरोध गराउन लाज लाग्दैन तिमीहरूलाई? फटा डाकाहरू नेपालमा बसेछ, चोर फटाहरू तिमीहरू विरोध गरेका छ, नेपाली जनताहरूको रगत र पसिना चुसेको छ। विदेशमा नेपाली जनतालाई श्रमको निम्ति बेचेर त्यही श्रमबाट उठेको रेमिटेन्सबाट आएको पैसाले भत्ता र तलब खाएर पचाएर बसेको छ, भ्रष्टाचार गरेको छ। चोर फटा, केपी डाका, सेरे चोर, देश चोर डाका, भारतीय दलाल कुकुर, तँहरूलाई लाज लाग्दैन? तँहरूलाई आज मैले गाली गरेँ। रविलाई जसले चोर भन्छ नि, सहकारी ठग भन्छ नि, त्यो कुकुरको छोरा हो, त्यो कुकुर हो। आज मैले यो भिडियोबाट भने, कतिले फेसबुकमा लेखेर, एउटा पाङ्ग्रेहरूले लेखेर हालेको रहेछ, चारजनालाई राखेको रहेछ, बालेन, हर्क, हमाल अनि रवि। अनि त्यसमा के कमेन्ट गरेको रहेछ भन्दाखेरि, अनि यो सहकारी ठग र यो कुकुरलाई कसले यहाँ यो तिनजना मध्येमा कसले राख्यो? तिनजना राम्रो, यो कुकुर नराम्रो भनेर भनिन्छ। ए तँहरू कुकुरहरू हो क्या त्यो जुन कमेन्ट गरेछ नि तिमीहरूले, तिमीहरूको आमा बाउ नै कुकुर कुकुर नि, तिमीहरूको आमा बाउले त्यही सिकाएको रहेछ तिमीहरूलाई। त्यस्तै संस्कारमा हुर्केको तिमीहरू कुकुर खातेहरू तिमीहरू रहेछौ है। यस्तो नराम्रो अप्रिय शब्द बोल्न मन लाग्दैन, तर अति भएर बोलेको मैले यिनीहरूसँग। तिमीहरूसँग प्रमाण छ, रविले सहकारी ठगेको प्रमाण छ? हर्क के हो? हर्क केही पनि होइन। बालेन के हो? बालेन केही पनि, हमाल केही पनि होइन। रवि लामिछानेको अगाडि यिनीहरू केही पनि होइन। रविले यति राम्रो काम गर्छ, मैले रविले राम्रो कामको सपोर्ट गरेको। कुकुर झोलेहरू नराम्रो मेरो भिडियोमा कमेन्ट गर्छ भने गर, मलाई मतलब भएन। यिनीहरू आएको फुच्चीहरू नयाँ फुच्चीहरू हो। रविले जर्नलिस्ट हुँदाखेरिदेखि नै कति राम्रो काम गरेछ। बेचेको चेलीहरूलाई नेपालमा ल्याएको छ, मरेको लासलाईसम्म नेपाल ल्याइएको छ उसले। हँ, तिमीहरू झोले झ्याम्टेहरू मुला कुकुरहरू, रविलाई सहकारी ठग भनेर तिमीहरू लेख्ने मुलाहरूलाई तिमीहरूलाई दिमाग छैन? तँ पापी दुष्टहरूको, तँहरूको दिमाग छैन? गर हेर, भिडियो गर हेर, इतिहास हेर गर, रविले के कस्तो कस्तो काम गरेछ। चोर फटाहरू जे पाए त्यही लेखेको छ फेसबुकमा आएर, झोले झ्याम्टेहरू। कुन चाहिँ पार्टीको तँहरू झोलेहरू? तँहरू त यस्तो यस्तो यो फेसबुकमा लेख्ने तँ झोलेहरू को को हो? कुन चाहिँ पार्टीकोहरू हो? तँहरूलाई भेटेँ भने नि मैले त सिद्ध्याइदिन्थेँ साँच्चै नै तिमीहरूलाई त। यस्तो रिस उठेको छ, आगो रगत उम्लेको छ क्या तिमीहरू देखेर। प्रमाण छ तँहरूसँग? प्रमाण छ भने ले, म विरोध गर्छु रविको। मुलाहरू जे पाए त्यो आउँछ त्यो हो। यस्तोहरूलाई जेल हाल्नुपर्ने नि। अहिलेको चोर सरकारले यस्तोहरूलाई किन जेल हाल्दैन? फेसबुकमा जे पाए त्यो रविको विषयमा लेख्ने। तँहरूसँग ठोस प्रमाण छ भने प्रमाण पेस गर अनि रविलाई लेख। मुलाहरू जे पनि लेख्न पाउँछ फेसबुकमा आएर, जे पनि गर्न पाउँछ। सरकार कहाँ मऱ्यो? चोर सरकार कहाँ मऱ्यो? केपी चोरको सरकार कहाँ मऱ्यो? सेरेको चोर सरकार कहाँ मऱ्यो? हो त्यस्तोहरूलाई हाल्न जेलमा। अहिले